नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। चिसो दिन बढेको छ। बालबालिकाहरूलाई चिसो दिनमा न्यानो कपडाहरू लगाइदिनु होला, झोलिलो खानेकुराहरू दिनुहोला। 6 महिनाभन्दा मुनिका शिशुहरूलाई स्तनपान गराइराख्नुहोला र 6 महिनाभन्दा माथिका शिशुहरूलाई स्तनपान, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा बनाएर दिने गर्नुहोला। र यति बेला म तुलसी बाल अस्पतालको ओपिडीबाट आमाहरूसँग जोडिएको छु र यहाँ धेरै आमाहरू यति बेला बच्चा काखमा राखेर मलाई कुरेर बसिरहनु भएको छ। बालबालिकाको स्वास्थ्य चेक जाँचपछि अहिले म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र अहिले निमोनियाको सङ्क्रमण बढेको छ, चिसो दिन छ। निमोनियाबाट बालबालिकालाई कसरी बचाउने त, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र यहाँनिर हजुर कहाँदेखि आउनुभयो?
डुर्र पहिलीपारदेखि।
कहाँ, दाङमै हो?
हजुर।
अनि हजुर भन्दै जानुहोस् त।
शान्तिनगर 2।
अनि हजुर
तुलसीपुर 15। तुलसीपुर
तुलसीपुर 16, हजुर घोरैबाट, हजुर घोरैबाट, हजुर हजुर।
तुलसीपुर 5।
यहाँ विभिन्न ठाउँबाट, दाङको विभिन्न ठाउँबाट, राप्तीको विभिन्न ठाउँबाट आमाहरू बच्चा ल्याएर रातभरि बच्चालाई बाफहरू लगाएर, औषधि लगाएर यति बेला मसँग जोडिनु भएको छ। र निमोनिया भनेको किन हुन्छ त? निमोनिया कीटाणुको कारणले, ब्याक्टेरियाको कारणले, भाइरसको कारणले, विशेष गरेर ब्याक्टेरिया र भाइरसको कारणले गर्दा निमोनिया हुने गर्छ। र चिसो दिनमा ब्याक्टेरिया र भाइरसको सङ्क्रमण बढ्ने सम्भावना बढी हुन्छ र त्यही भएर बच्चाहरूलाई निमोनियाबाट कसरी जोगाउने त भनेर हजुरहरूले थाहा पाउनु एकदम जरुरी छ। निमोनियाबाट बचाउनको लागि हजुरहरूले बच्चाहरूलाई न्यानो ठाउँमा स्याहार गर्नु पर्यो। कोठाको हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार हुनु पर्यो। बच्चालाई गाउँघरतिर, विशेष गरेर थारू गाउँमा बच्चाहरूलाई एकदम गुम्स्याएर धुवाँ बालेर तातो बनाइया हुन्छ, त्यो फोक्सोको लागि एकदम हानिकारक हुन्छ, एकदम खतरनाक हुन सक्छ। त्यही भएर म हजुर सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, बच्चाहरूलाई स्याहार गर्नुहुन्छ भने न्यानो कोठामा स्याहार गर्नुहोस्। आगो बाल्नु छ भने घरदेखि बाहिर बाल्नुहोस्। यदि कोठाभित्रै आगो बाल्नु भएको छ भने त्यो कोठा एकदम भेन्टिलेसन भएको हुनु पर्यो, एकदम हावा प्रवाह भएको हुनु पर्यो। र 6 महिनाभन्दा मुनिका शिशुहरूलाई स्तनपान गराइराख्ने, 6 महिनाभन्दा माथिका शिशुहरूलाई हजुरहरूले जुन स्याहार गरिरहनु भएको छ त्यो एकदम राम्रो छ। खानेकुराहरू जुन दिनुहुन्छ त्यो पनि एकदम राम्रो छ। र नेपाल सरकारले तोकेको खोपहरू लगाउने, नेपाल सरकारले तोकेको खोपहरू सबै लगभग पूर्ण रूपमा छ। तर एउटा खोप मात्रै मैले जहिले पनि भन्ने गर्छु, इन्फ्लुएन्जाको खोप। नेपाल सरकारलाई मेरो अनुरोध छ, कृपया हाम्रा बालबालिकाहरूलाई इन्फ्लुएन्जाको खोप निःशुल्क रूपमा सुरु गराइदिनु होला। किनभने यति बेला जति पनि आमाहरू जस्तो यहाँ आएर बच्चा च्यापेर बसिरहनु भएको छ, प्रायः जसो भाइरल सङ्क्रमणको कारणले, भाइरल निमोनियाको कारणले गर्दा यस्तो हुने गर्छ। र हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, निमोनिया भन्दैमा डराउनु पर्दैन। निमोनिया साधारण रुगाखोकीबाट सुरु हुने गर्छ र पहिले हजुरले रुगाखोकी लाग्छ भने बच्चालाई नाकहरू सफा राखिदिने, कटन बडले सिगानहरू सफा राखिदिने, पानीको बाफ दिने र ठुलो बच्चाहरू छ, 1 वर्षभन्दा माथिको बच्चाहरू छ भने तातो पानीमा, यस्तै मैले गराएको जस्तै तातो पानीमा अलिकति कागती, अलिकति तुलसीको पत्ता, अलिकति अदुवा र एक चम्चा मह राखेर बेला बेलामा पिउन दिने। र बच्चाहरूलाई जहिले पनि हजुरहरूले स्याहार गर्नुभन्दा अगाडि साबुन पानीले हात धुने, घरमा कसैलाई रुगाखोकी लाग्छ भने त्यो बच्चाको नजिक नगइदिने, विशेष गरेर नवजात शिशुहरू अथवा 1 वर्षभन्दा मुनिका शिशुहरू निमोनियाको जोखिम हुन सक्छ। र हजुरले टोयलेट गइसक्यो, साबुन पानीले हात धुने साधारण कुराहरू छ जुन बच्चालाई बचाउन सकिन्छ। र कस्तो अवस्थामा अस्पताल आउने, यदि बच्चालाई कुनै पनि खतराका लक्षणहरू देखियो, बच्चाले खेलिरहेको बच्चा खेल्न छोड्यो, स्तनपान गरिरहने बच्चाले स्तनपान गर्न छोड्यो, बच्चा बरबराउन लाग्यो, ज्वरो धेरै आयो, चाँडै चाँडै सास लिन लाग्यो, कोखा हान्यो भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल लिएर आउने। र निमोनिया भनेको फोक्सोको सङ्क्रमण हो। साधारण भाषामा पनि निमोनिया WHO ले कसरी क्लासिफाई गरेको छ भने यदि 2 महिनाभन्दा मुनिका शिशुहरू छ भने 60 या 60 भन्दा बढी सासको गति छ भने त्यसलाई निमोनिया, त्यस्तै गरेर 2 महिनादेखि 11 महिनासम्मका शिशुहरूको 50 या 50 भन्दा बढी छ, त्यस्तै 1 वर्षदेखि 5 वर्षका शिशुहरूको सासको गति 40 या 40 भन्दा बढी छ भने त्यसलाई निमोनिया भनिन्छ। त्यही भएर त्यस्तो अवस्थामा यदि चाँडी चाँडी सास फेरेको छ, कोखा हानेको छ भने हजुरहरूले हस्पिटलमा लिएर आउनुपर्ने हुन्छ। र यहाँ फेरि पनि आमाहरूसँग म जोडिन्छु। अहिले कस्तो छ त बच्चालाई, कस्तो अलिकति सुधार भएको छ?
अलि सुधार भएको छ हिजोको भन्दा।
हिजोभन्दा सुधार भएको छ। अनि हजुरको बच्चालाई
अलि सुधार भएको छ हाम्रो बच्चालाई।
अलिकति सुधार भएको छ?
हजुर, हिजोको भन्दा। हजुर।
अनि हजुरको बच्चालाई
अलि सुधार भएको छ, कतिखेर चाहिँ यसो घ्यार घ्यार र अलि छिटो छिटो सास फेरेको जस्तो लाग्छ।
घ्यार घ्यार गर्छ। घ्यार घ्यार गर्दैमा डराउनु पर्दैन है। नाकमा साधारण स्लाइन न्याजल ड्रप, नुन पानीको घोल राखिदिने, पानीको बाफ दिने हुन्छ। अनि हजुरको बच्चालाई
पहिलेभन्दा सुधार
पहिलेभन्दा सुधार भएको छ। यिनलाई
हजुर, पहिलेभन्दा
सानो नमस्ते, सानोलाई जाडो लाग्यो, अनि हजुरलाई
पहिला मेरो नानीलाई नि अलि आराम भएको छ, तर खोकी लागिरहेछ।
खोकी लाग्छ?
हजुर।
ठिक छ, खोकीको औषध सकभर बच्चाहरूलाई खोकीको औषध दिनु हुँदैन। खोकी भनेको राम्रो कुरा हो, त्यसले भित्र कफ निकाल्ने मद्दत गर्छ र पानीको बाफ मैले भने जस्तै र घ्यार घ्यार भयो भने हामीले दिएको जस्तै औषध दिनुपर्छ। अनि हजुरको बच्चालाई अलि सुधार भएको छ?
हजुर, हिजोभन्दा अलि।
ल ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म यहाँ स्वागत गर्न चाहन्छु र हजुरहरूले अब आफ्नो मनमा लागेको जिज्ञासा, आफ्नो मन, विमलाजीले गुड मर्निङ लेख्नु रहेछ, दीपक भण्डारी जुएजीले डाक्टर साहब नमस्कार, जनचेतनामूलक सन्देशको लागि धन्यवाद, प्रेम शाहजीलाई पनि नमस्कार। अब हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न केही छ भने मलाई सोध्न सक्नुहुनेछ। कृपया यदि हजुरको बच्चालाई केही समस्या छ, मनमा केही लागेको छ भने सोधिदिनु होला। म यति बेला हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र यो बालबालिकाको सन्देशमूलक कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कृपया जति सक्यो यसलाई सेयर पनि गरिदिनु होला, मेरो अनुरोध छ। मानबहादुर केसीले मेरो समस्या छ, ल भन्नुहोस् मानबहादुरजी, म हजुरको समस्यालाई सम्बोधन गर्नलाई नै हजुरहरूसँग यति बिहानै लाइभमा जोडिएको छु। कृपया लेखिदिनु होला, के छ समस्या लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस्, सबैजना लेखिदिनु होला। सबैजनाले आफ्नो मनमा लागेको प्रश्न गर्न सक्नुहुनेछ। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो जनचेतनामूलक कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला, किनभने यो कार्यक्रम दूरदराजमा भएको आमाहरू जोसँग स्वास्थ्य चौकीको पहुँच छैन, जोसँग डाक्टरको पहुँच छैन, उहाँहरूको लागि यो फाइदा हुन सक्छ। त्यही भएर हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, त्यही भएर उहाँहरूलाई पनि मेरो अनुरोध छ यो कार्यक्रम जति सक्यो सेयर गरिदिनु होला। सङ्गीनजीले नमस्ते डक्टर, thanks for information लेख्नु भएको रहेछ। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो कार्यक्रम मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र इन्फ्लुएन्जाको भ्याक्सिन 6 महिनामा पुगेका बच्चाहरूलाई लगाउनै पर्छ। इन्फ्लुएन्जाको जटिलताहरूबाट बचाउनको लागि, घ्यार घ्यार रुगा खोकी को जटिलताहरूबाट बचाउनको लागि हजुरहरूले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनै पर्ने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ट्विन्स बेबी अहिले 6 इयर्स भयो, बोली क्लियर छैन भनेर मणि केसीजीले लेख्नु भएको रहेछ। एकपल्ट चेक गर्नुपर्छ हजुर, लिएर आउनु होला। हजुरले मलाई भेट्नको लागि तुलसी हस्पिटलमा प्रत्यक्ष लिएर आउन सक्नुहुन्छ र अहिले नेटको जमाना छ, हजुरहरूले अनलाइन मार्फत पनि अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। 9749778139, 9749778139 यो नम्बरमा अथवा 082 523 125, 082 523 125 यो नम्बरमा हजुरहरूले फोन गरेर अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। कुनै पनि गरिब असहाय बिरामीहरूले सधैँ चाहिँ निःशुल्क रूपमा सेवा लिन सक्नुहुनेछ, चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे दाङमा होस्, चाहे सल्यानमा होस्। सर मेरो नानी खाएपछि भमिट गर्छ अनि खोक्छ, आमाको दुध खाएपछि पनि खोक्छ भनेर के कारण एकपल्ट चेक गर्नुपर्छ कृष्णजी, लिएर आउनुलाई म हेरौँला हजुर, अथवा अनलाइन मार्फत पनि हजुरले अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। मेरो 4 महिनाको छोरी रुगा लागेको छैन, नाक बन्द भएको छ, पानीको बाफ दिनुहोला, पानीको बाफ दिनुहोला, स्लाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला। दुईवटा छोरी छन्, अब सन्तानको लागि के हुन्छ? मेरो दुईटा छोरी छन्, अब सन्तानको लागि के गर्दा हुन्छ? मैले मानबहादुरजी के लेख्नु भएको रहेछ, दुईटा छोरी छन् भने एकदम राम्रो हजुर, ल हजुरलाई बधाई शुभकामना। छोरी भनेको नै संसार हो, छोरी भनेको आमा हो, छोरी भनेको सबै चिज हो। त्यही भएर हजुरलाई एकदम हजुर यति भाग्यमानी हुनुहुँदो रहेछ, दुईटा छोरी जन्म दिनुभएको रहेछ, धन्यवाद छ। गुड मर्निङ तामाङजी, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै अब मलाई प्रातकालीन हिँडाई सामुदायिक जुम्बा गर्न चाहँदैछु। हजुरहरूले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुनेछ र हजुरको मनमा लागेको यदि कुनै पनि जिज्ञासा छ भने हजुरहरूले मलाई राख्नुहोला। यति भन्दै हजुरहरूको दिन शुभ रहोस् सबैलाई।
शुभ बिहानी, नमस्ते।